नमस्कार। आज हामी त्रीदोष भएका राशि एवं ग्रहहरूको बारेमा चर्चा गर्नेछौँ। 3 दोष, 3 गुण र 5 तत्त्वले जगतको रचनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। हामी सबैले पढ्ने सनातन अन्तर्गतका शास्त्रमा यसैको चर्चा परिचर्चाहरू पाइन्छ। वैदिक चिकित्सा शास्त्र आयुर्वेदमा त्रिगुण, त्रिदोष र पञ्चतत्त्वलाई नियन्त्रित गरेर कसरी हाम्रो शरीरलाई स्वास्थ्य राखिराख्न सकिन्छ भनेर आयुर्वेदका 3 प्रमुख आचार्यहरू चरक, सुश्रुत र वाग्भट्टहरूले सविस्तार व्याख्या गर्नुभएको छ। भनिन्छ, 3 प्रकारको दोषहरूले गर्दा नै मान्छे बिरामी पर्छ। राशिहरूको 3 प्रकारको दोष परेर अमुक राशि हुने मानिसलाई भविष्यमा कस्तो प्रकृतिको रोगहरू धेरै लाग्ने सम्भावना छ भनी जानकारी दिएर संकेत गराउन सकिन्छ, पूर्व सचेत गर्न सकिन्छ। साधारण रूपमा पित्त, वात र कफ यिनै 3 प्रकारका दोषहरू हुन्छन्। वातलाई वायु पनि भन्ने गरिन्छ। हामीलाई थाहा छ, मानिसको शरीर 5 प्रकारको तत्त्वबाट निर्माण भएको छ। राशिमा एउटा आकाश तत्त्वलाई छोडेका छौँ, किनकि आकाश तत्त्व ग्रहहरूमा मात्र हुन्छ। राशीको 4 तत्त्वबारे जसलाई हामी पछिल्ला पाठमा जानकारी प्राप्त गरिसक्यौँ। यिनै पञ्चतत्त्वको सन्तुलन बिग्रेर यी 3 प्रकारका दोष उत्पन्न हुन्छन्। सबैलाई थाहा भएकै कुरा हो, संसारमा रोगहरू धेरै प्रकारका छन्, औषधिहरू पनि अनेक छन्। प्राय गरेर रोगहरू यी 3 दोषहरूद्वारा नै हुने गर्दछन्। यी 3 दोषलाई हामीले प्रयत्न गरी रोक्न सके स्वास्थ्य रहिरहन सक्नेछौँ। स्वास्थ्यको कुरा आउने दिनमा चिकित्सा ज्योतिषसँग सम्बन्धित पाठहरू पढ्ने बेलामा जानकारी प्राप्त गरौँला। आज हामी यिनै 3 दोषलाई 12 राशि र 9 ग्रहमा विभाजन गरी हेर्नेछौँ। ग्रहलाई यहाँ किन जोडियो भन्दा किनकि राशिको मात्र यति अधिकार हुँदैन कि तपाईको पुरै शरीरमाथि प्रभाव र नियन्त्रण राख्न सक्ने। राशिपछि हामी राशिका स्वामी ग्रहको बारेमा जानकारी राख्नेछौँ। सुरुमा राशीको त्रीदोष र अन्त्यमा ग्रहको त्रिदोषबारे छोटो चर्चा गर्नेछौँ। ज्योतिषको मार्गदर्शनले पनि आउने समयमा मानिसहरूलाई अमुक प्रकृतिको रोग लाग्ने कुरा समय पूर्व नै पत्ता लगाई योगा, उचित आहार विहार, विचार र चिकित्सकको सल्लाह आदिबाट आफूलाई स्वास्थ्य राखी त्यस्ता रोगबाट बच्न या जोगिनको लागि एउटा माध्यम या गाइडेन्स हुन सक्छ। आउनुहोस्, ढिला नगरी राशीको त्रिदोषको जानकारी लिनतर्फ लागौँ। वात, पित्त र कफ मध्ये पित्तदोष उत्पन्न गर्ने राशिहरू 1, 5, 9 मेष राशि, सिंह राशि, धनु राशि। यी राशिका जातकहरूलाई कुनै रोग लागेमा पित्तदोष सम्बन्धी रोगहरू लाग्न सक्छन्। वातलाई वायु पनि भनिन्छ। मैले पहिले भनिसके, वात दोष उत्पन्न गर्ने राशिहरू 2, 6, 10 नम्बर वृष राशि, कन्या राशि, मकर राशिहरूलाई कुनै रोग लागेमा वात एवं वायु सम्बन्धी रोग हुन सक्छन् या त्यस्तो सम्भावना होला। सम्बन्धित व्यक्तिको चिनाको लग्नमा या चन्द्र लग्नका यी राशीहरू भएमा। अब हामी चर्चा गर्नेछौँ एकै साथ वात, पित्त र कफ त्रिदोष उत्पन्न गर्ने राशीहरूको बारेमा। तीनवटै दोष एकै साथ उत्पन्न गर्न सक्ने राशीहरू यस प्रकार छन्। 3, 7, 11 मिथुन राशि, तुला राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई आफ्नो स्वास्थ्यको विशेष ख्याल या सावधानी राख्नुपर्ने हुन्छ। यहाँ स्पष्ट छैन कि यी राशीहरूले कुन कुन दोष उत्पन्न गरेर रोग दिन सक्छन् भनी। कफ दोष उत्पन्न गर्ने राशीहरू कर्क राशि, वृश्चिक राशि, मीन राशि, जसका पनि यी राशीहरू कुण्डलीको त्यो स्थान जहाँबाट रोगको चर्चा गरिन्छ लग्नेश, चन्द्रमा, सूर्य आदि स्थित भए कफ दोष जन्य रोग लाग्ने सम्भावना हुन सक्छ भनी विचार गर्न सकिन्छ। आउनुहोस् अब ग्रहको त्रिदोष सम्बन्धी चर्चातर्फ लागौं। पित्त दोष प्रदान गर्ने ग्रहहरू आदित्य अथवा सूर्य र मंगल हुन्। कफ प्रकृति भएका ग्रहहरू शुक्र, चन्द्रमा र बृहस्पति। बृहस्पतिलाई गुरु पनि भनिन्छ। वात दोष प्रदान गर्ने ग्रहहरू शुक्र र शनि हुन्। त्रिदोष प्रकृतिको ग्रह भनेर बुध ग्रहलाई बुझ्नुपर्छ। उदाहरणको लागि सूर्य मंगलको प्रभाव लग्नमा लग्नेशमाथि भएमा या लग्नमा नै सूर्य मंगल स्थित भएमा र पित्त प्रकृतिका राशि मेष, सिंह, धनु राशि पनि लग्नमा भएमा व्यक्तिलाई पित्त प्रकृतिसँग सम्बन्धितका रोग देखा पर्न सक्छन्, किनकि लग्नदेखि शरीरको कुरा गरिन्छ। यसै प्रकारले कफको लागि शुक्र, चन्द्रमा, बृहस्पतिलाई लिन सकिन्छ। चन्द्रमाबाट जलको कुरा हुन्छ भने शुक्रबाट पनि जल सम्बन्धी विचार राख्न सकिन्छ। गुरु चर्बी, बोसो या फ्याटको कारक हुन्। गुरुलाई अलि पृथक गरी बुझ्ने। त्यस्तै वातको लागि निर्विवाद रूपमा शनिलाई वातको कारक मान्ने। शुक्रलाई पनि जल या जलको कमी आदिमा आंशिक रूपमा या साधारण रूपमा वातकारक मान्न सकिन्छ। शुक्र कफमा पनि वातमा पनि साधारण कारक मान्न सकिन्छ। बुध तीन प्रकारका पित्त, कफ, वात दोष दिन सक्षम छ। चिनामा लग्नमा बुधको प्रभाव भए या बुधको राशि भए यी दोषबाट जातक बिमार हुने सम्भावना रहन पनि सक्छ। बुधको दशामा बिमार भई रोग आदि लागेमा रोग पत्ता लगाउन अलि गाह्रो हुनेछ। भन्छन् नि, डाक्टरलाई रोग पत्ता लगाउन गाह्रो पर्यो, 2-3 ठाउँको अस्पतालमा रोग चेक गराउन पर्यो र बल्ल तल्ल रोग पत्ता लाग्यो। त्रिदोष दिने राशि र त्रिदोष प्रकृतिका ग्रहलाई विशेष गरी गहिरिएर अध्ययन गरी बुझ्नु आवश्यक हुन्छ। त्यसको लागि सर्वप्रथम रोगको भावलाई जान्ने, कुन भाव रोगको भाव हो अनि कालपुरुषमा कुन राशिले शरीरको कुन अङ्गलाई निरूपित गर्छ र नक्षत्रले कुन अङ्गको अधिपत्य राख्छ। सबै कुरा बिस्तारै सिकेपछि बल्ल थाहा हुन्छ कि जीवनको कुन कालखण्डमा कुन अङ्गमा कुन रोग लाग्छ। आउने पाठहरूमा अरू जानकारी दिने नै छौँ। अब यसमा नक्षत्र र राशिको शरीरका अङ्गबारे बुझ्न यो चित्रको मद्दत लिन सक्नुहुन्छ। यो चित्र कालपुरुष र नक्षत्र पुरुषको चित्र हो। यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। कालात्मकस्य च शिरो मुख देश वक्षो भाग कटिबस्ती रहस्य देशा उरु च जानु युगलम परतस्तु जंगे पादद्वयं क्रिया मुखावयवा क्रमेण श्लोकले यसरी भन्छ। यसको अर्थ हो, काल जसको आत्मा हो, यस्तो कलात्मक काल पुरुषको शरीरमा 12 राशि यस प्रकारले प्रतिनिधित्व गर्छन्। मेष टाउको, वृष मुखमण्डल अथवा चेहरा, मिथुन छाती, कर्क हृदय, सिंह पेट, कन्या कटी प्रदेश अथवा कम्मर, तुला नाइटोदेखि मुनिको भाग, वृश्चिक गुप्ताङ्ग, मकर दुवै घुँडा, कुम्भ राशि पिरौला र मीन राशिले दुवै पैतलाको प्रतिनिधित्व गर्छ। आचार्य वराहमिहिरले मिथुन राशिबाट काँध भन्नुभएको छ भने वैद्यनाथले वक्षस्थल छातीलाई मिथुन भन्नुभएको छ। आंशिक भेद देखिन्छ। जन्मदाको समयमा जुन राशि बलवान हुन्छ, जुन राशि शुभ ग्रहले युक्त हुन्छ, त्यो अङ्ग पुष्ट सुन्दर तथा जुन राशि पीडित पापयुक्त निर्बल हुन्छ भने त्यो अङ्ग कमजोर र कुरूप नराम्रो हुन्छ। यसको यही प्रयोजन भनेर बुझ्नुपर्छ। लघुजातककार आचार्य वराहमिहिरले यस्तै भन्नुभएको छ। श्लोक हेर्नुहोला। अबको पालोमा सतोगुणी, रजोगुणी, तमोगुणी राशि तथा ग्रहहरूको बारेमा जानकारी लिनेछौँ। सुरुमा राशिको चर्चा। सतोगुणी, रजोगुणी, तमोगुणी राशि र ग्रहको बारेमा जानेर हामीलाई ज्योतिष फलकथनमा मद्दत पुग्न सक्छ र अझ सजिलो हुन जान्छ। यसबाट हामीले जातकको स्वभावको बारेमा जानकारी लिन सक्छौँ, उसको कार्य गर्ने शैली जान्न सकिन्छ। आज हामी गुणको आधारमा राशिको विभाजन गर्नेछौँ। 12 राशिलाई 3 गुणमा विभाजन गरेर हेर्नुपर्छ। चार चार राशिको समूह बनाई वर्गीकृत गर्ने। संसारमा भएका सबै राम्रो गुणको बारेमा हामीलाई जति पनि जानकारी छ त्यसको कुरा गर्ने, जस्तै साँचो बोल्ने, सत्यको खोज गर्ने, परोपकार गर्ने, धर्म गर्ने, ईश्वरप्रति आस्था राख्ने, भक्ति, अध्यात्म आदिका कुराहरू सत्वगुणभित्र पर्छन्। रजोगुण सांसारिक सुख भोगका सबै वस्तु प्रयोग गर्न रुचाउने, जनताको सुख सुविधालाई पनि ख्याल गर्ने, सुरक्षा व्यवस्था बनाउन कसैलाई दण्ड दिन परे पनि दिन सक्ने, नीति आदिको कुरा पनि गर्न सक्नेलाई रजोगुण भनियो। तमोगुण भनेको गुणहरूमा निम्न गुण तमोगुण हो भनिन्छ। बिना कारण क्रोध गर्नु, स्वच्छताबाट विमुख हुनु, कसै न कसैसँग बिना कारण जाई लाग्नु, समाजले जति पनि गुण स्वभावलाई नराम्रो श्रेणीमा राखेको छ यी गुणहरू तमोगुण अन्तर्गत पर्दछन्। श्रीकृष्णले गीताको 14औं अध्यायमा पनि त्रिगुणका कुरा गर्नुभएको छ। त्रिगुणातीत भएको व्यक्तिको लक्षण के हो, उसको आचरण कस्तो हुन्छ भनी अर्जुनले सोधेको प्रश्नको उत्तर दिँदै भगवान श्री कृष्ण यसरी भन्नुहुन्छ, सत्व गुणको कार्य प्रकाश, रजोगुणको कार्य प्रवृत्ति र तमोगुणको कार्य मोह हो। अब हामी यी तीन गुणलाई राशिमा विभक्त गरेर हेर्ने। सत्वगुण प्रधान राशिहरू भनेका कर्क, सिंह, धनु, मीन, सूर्य, चन्द्रमा र गुरुको राशिहरू। रजोगुण प्रधान राशिहरू भनेका मेष, वृश्चिक, वृष, तुला, मंगल र शुक्रको राशिहरू। तमोगुण प्रधान राशिहरू मकर, कुम्भ, मिथुन, कन्या, शनि र बुधको राशिहरू।
हामीले राशिलाई कुण्डलीको बाह्रै भावमा स्थित गराउँदा पहिलो जानकारी हामीलाई त्यही राशिबाट प्राप्त हुनेछ। जस्तै हाम्रो कुण्डलीको केन्द्र त्रिकोणमा कुन कुन राशिहरू छन् र हामीले त्यहाँबाट के के कुराको विचार गर्नेछौँ, त्यस समय यहाँ अमुक राशि छ भनी बुझ्न सकिन्छ। जस्तै सत्वगुण ग्रह तमोगुणी राशिमा गए के फल हुन्छ, तमोगुणी ग्रह सत्वगुणी राशिमा गए के फल हुन्छ इत्यादि प्रकारले बुझ्ने। र अब यी तीन गुणलाई ग्रहमा विभाजन गर्ने पालो। सत्वगुण प्रधान ग्रहहरू सूर्य, चन्द्रमा र गुरु। रजोगुण प्रधान ग्रहहरू बुध, शुक्र। तमोगुण प्रधान ग्रहहरू शनि, मंगल, राहु, केतु। तपाईको चिनामा बनेको कुण्डलीमा कुन स्थानमा यी ग्रहहरू बसेका छन्? मातृस्थान, पितृस्थान, सन्तान स्थान आदि। सन्तान स्थानमा बसेको भए सन्तानको, पत्नी स्थानमा बसेको भए पत्नीको, दाजुभाइको स्थानमा बसेको भए दाजुभाइको स्वभावबारे व्याख्या गर्न सजिलो हुनेछ। अब हामी राशिको अर्को एउटा विभागको चर्चा गर्नतिर लाग्दैछौँ, जसलाई राशिको अन्धत्वादी अवस्था भनिन्छ। यस अवस्थाभित्र अन्धा, बहिरा, लङ्गडा राशिहरूको अवस्था हुन जान्छ। समयको प्रभाव संसारका हरेक वस्तुमाथि पर्दछ। हामी बिहान उठ्छौँ, दिउँसो काम गर्छौँ, रात्रिमा पुनः विश्राम गरी निन्द्राको आगोशमा जाने गर्छौँ। कहिले जाडो, गर्मी, वर्षा आदि हुने गर्छ। जन्म, मृत्यु र वृद्ध अवस्थालाई पनि जीवहरूले साक्षात्कार गरेकै हुन्छन्। त्यसै गरी समयले राशिहरूलाई पनि प्रभावित पारी एउटा पृथक अवस्थामा पुर्याउँछ। बिहान, दिउँसो, साँझ अथवा रात्रिको एउटा तोकिएको निश्चित समयमा राशिहरू पनि अन्धा, बहिरा, लङ्गडा आदि गुण प्राप्त गर्छन् भनी ज्योतिषका शास्त्रहरूमा बताइएको छ। यो श्लोक हेरी बुझ्नुहोला। यी निश्चित समयमा कुनै पनि प्राणीको जन्म भएमा यी राशि अवस्थित र सम्बन्धित लग्नमा प्रभाव अवश्य पर्नेछ। यसलाई शाब्दिक अर्थ नलिएर शारीरिक क्षतिहीनता, विकलाङ्गता नै हुन्छ भनी बुझ्नुपर्छ। यस विभागलाई राशीको अन्धत्वादी विभाग भनी जान्नुपर्छ। मेष, वृष, सिंह राशि रात्रिमा अन्धा हुन्छन् अथवा यी राशिलाई अमुक समयमा त्यस प्रकारको गुण प्राप्त हुन्छ। मिथुन, कन्या, कर्क दिउँसोमा अन्धा हुन्छन्। तुला, वृश्चिक राशिहरू मध्याह्न पूर्व बहिरा हुन्छन्। प्रातकाल र साँझको सन्ध्या गर्ने समयमा धनु र मकर राशि लङ्गडा पनि हुन्छन्। यस समयमा यदि कसैको जन्म भए राशिको सोही अनुसारको गुण प्राप्त होला भनी जानकारी राख्नुपर्दछ। 4, 8, 12 कर्क राशि, वृश्चिक राशि र मीन राशिको अन्तिम भागलाई राशि सन्धि या गण्डान्त भनिन्छ। यी राशिका विशेष संज्ञाहरू हुन्। जस्तो नाम त्यस्तै काम भनी बुझ्ने प्रयास गर्नुहोला। यस सम्बन्धी तपाईलाई श्लोकको आवश्यकता परे श्लोक पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। नमस्कार।